नमस्ते, म विक्रम गुरुङ तपाईहरुलाई यन्त्रलोजीमा धेरै धेरै स्वागत गर्न चाहन्छु र आज तपाईहरु समक्ष फेरि नयाँ क्यामेरा लिएर आएको छु। विशेष गरेर यो क्यामेरा तपाईहरुलाई उपयोगी हुन सक्छ र तपाईलाई विस्तृत जानकारी दिनेछु। र यो क्यामेराको बजार मूल्य भने चाहिँ नेपाली लगभग 1,45,000 पर्न आउँछ र यो क्यामेरा एकदमै सानो छ, जुन साइबर सर्ट तपाईलाई थाहा नै छ, विगत धेरै वर्ष यता साइबर सर्ट क्यामेरा एकदमै प्रचलित थियो, किनभने जसलाई मोबाइल जस्तै गरेर बोक्न सकिने सोनीले साइबर सर्ट क्यामेराहरू बनायो। तत्पश्चात यो क्यामेराहरू एकदमै पपुलर भए। त्यस बिचमा स्मार्टफोनहरू आए, त्यसपछि फेरि साइबर सर्टलाई चाहिँ मार्केट डाउन गरिदियो स्मार्टफोनहरूले। त्यसपछि फेरि यो साइबर सर्टलाई चाहिँ अलिकति अपडेट गरेर अलिकति प्रो लेभलमा जुन मोबाइलले भन्दा धेरै राम्रो खिच्न सक्ने क्यापेबिलिटी बनाएर चाहिँ साइबर सर्टले यसलाई अपडेट गरेर चाहिँ सोनीले आरएक्स भर्सन जस्तो क्यामेराहरू निकाल्यो। तत्पश्चात यस्ता क्यामेराहरू अरू कम्पनीले पनि बनाएका छन्, क्यानन, लुमेक्स, प्यानासोनिकहरूले पनि बनाएका छन्। र त्यसै बिचमा यो चाहिँ सोनीको चाहिँ अलिकति चर्चा गर्न योग्य भएको कारणले तपाईहरुलाई सम्भवतः यो एकदमै युजफुल हुनसक्छ। र यो क्यामेरा विशेष गरेर किन तपाईहरुलाई उपयोगी हुनसक्छ भन्ने कुरामा यो क्यामेराको गुण नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अलिकति महँगो छ, तर पनि यसको काम भने लगभग तपाईँले व्यावसायिक ढङ्गले गर्न सक्नुहुनेछ यदि तपाईँले बुझ्नुभएको खण्डमा। र यो RX7 camera यदि फोटो खिच्न चाहनुहुन्छ भने यसको 24 mm देखि तपाईँले 200 mm सम्म जुम छ यसको इनबिल्ट आफैभित्र रहेको। यसको LCD तपाईँको कम्प्लिटली यहाँ देखाइएको जस्तै गरेर यसको LCD तपाईँले सेल्फी LCD तपाईँले आफ्नो मोनिटर आफूतिर फर्काएर भिडियो खिच्न सक्नुहुनेछ। सबैभन्दा राम्रो पक्ष भनेको यो क्यामेराको यसलाई मान्न सकिन्छ, किनभने धेरै जस्तो ब्लगरहरूले चाहिँ आफ्नो भिडियो आफूले अनुमान गरेर खिच्ने गरेका हुन्छन्, किनभने LCD आफूतिर फर्काउन मिल्दैन। तर यसको भने चाहिँ एकदमै सहज रूपमा LCD आफूतिर देखिन्छ र साइडबाट LCD देखिने भन्दा यसको माथिबाट जुन लेन्सको माथिबाट देखिने भएकोले अझ आई भनौँ न I level चाहिँ क्यामेरामा डाइरेक्टली परेको महसुस गरेर भिडियो राम्रो देखिने सम्भावना हुन्छ। LCD आफूले हेर्दाखेरि क्यामेरा आफूले चाहिँ LCD हेरिन्छ, तर क्यामेराको लेन्सले चाहिँ अलिकति आफूलाई छड्के देखिरहेको हुन्छ, मोबाइलबाट सेल्फी खिचे जस्तै। झन्डै झन्डै मोबाइलभन्दा पनि अलिकति अफ हुन्छ फेस चाहिँ। एनिवे, त्यो कुरा त आफ्नो ठाउँमा छ र यो तपाईँलाई म अब खोलेर देखाउँछु, चर्चा धेरै भयो। सबैभन्दा राम्रो कुरा यो क्यामेरामा के छ भने यो कम्प्लिटली म्यानुअल प्रोसेसमा यो क्यामेरा चलाउन सकिने भएको कारणले यो क्यामेराको धेरै राम्रो फाइदाहरू छन्। जस्तो तपाईँलाई मैले भनिरहेको छु कि फ्ल्यास पनि यहाँ इनबिल्ट छ सँगै, त्यस्तै तपाईँलाई एलसिडीबाट ब्याट्री पनि कन्ज्युम हुन्छ एउटा कुरा होइन। यदि ब्याट्री बचाउन चाहन्छ भने तपाईँले भ्यू फाइन्डर पनि एकदम हाई मेगापिक्सल्स भ्यू फाइन्डर पनि तपाईँले यहाँ पाउनुहुन्छ है। डाइरेक्टली तपाईँले साँच्चीकै राम्रो छ यो भ्यू फाइन्डर। तपाईँले कम्प्लिटली एक्सपोजरहरू सबै देख्न सक्नुहुनेछ। ISO, exposure level, shutter speed, aperture तल देख्नुहुन्छ भने माथि ब्याट्री र तपाईँको टाइम ड्युरेसन र फ्रेम रेट, फ्रेम साइज, फोटोको साइज सबै देख्नुहुनेछ। यो अर्को राम्रो पक्ष हो। र यो क्यामेरा के त्यस्तो नयाँ कुरा आयो त, RX 106 मा के थिएन भन्दा यहाँ के छ त भन्ने कुरामा चाहिँ लगभग यो क्यामेराको बडीको डिजाइन उस्तै हो, तर यसमा भएको कुराहरू चाहिँ एउटा कुरा यहाँनिर एउटा नयाँ कुरा थपिएको छ। ब्लगरहरू यो क्यामेराहरू त्यति युज गर्नको लागि चाहिँ के हुन्थ्यो भन्दा यसको साउन्डको प्रब्लम हुन्थ्यो, तर अब चाहिँ भने यसले माइक्रोफोन पनि तपाईँले अबदेखि डाइरेक्टली यसबाट आउटपुट गर्न सक्नुहुन्छ। माइक्रोफोन तपाईँले अब प्रयोग गरेर तपाईँले क्वालिटी साउन्ड रेकर्ड गर्न सक्ने यो तपाईँले सबैभन्दा नौलो फिचर तपाईँले पाउनुहुन्छ। यो अत्याधिक राम्रो कुरा हो। कसको लागि बनाइएको होला भन्ने कुरा पनि हुन्छ। सबैले यो क्यामेरा किन्ने भन्ने कुरा त हुँदैन होइन, अथवा सानो क्यामेरा चलाउनु मन लाग्ने मान्छेलाई यो क्यामेरा एकदमै राम्रो हो, त्यो भन्नै परेन। र अलिकति सानो क्यामेरा तर राम्रो फोटो खिच्न मन गर्ने मान्छेहरूलाई त झन् यो क्यामेरा झन् राम्रो भइहाल्यो होइन। त्योभन्दा पनि तपाईँलाई एकदमै प्रोफेसनली फोटोग्राफी भिडियोग्राफी गर्नु मन छ, तर तपाईँसँग खिच्ने मन हुँदा हुँदै त्यति धेरै लेन्सहरू क्यामेराहरू बोक्ने तपाईँलाई जोस जागर तपाईँलाई क्षमता छैन भने चाहिँ यो क्यामेराले तपाईँको त्यो इच्छा चाहिँ सहजै पुरा गरिदिन्छ। बुझ्नुभयो नि? तपाईँलाई ट्राभल फोटोग्राफी गर्नु छ या कुनै ठाउँमा गएर फोटोग्राफी गर्नु मन लागिरहेको छ होइन, 200 mm सम्मको लेन्थ भएको जस्तो बर्डको फोटोग्राफी गर्नु छ, हाइक गर्दाखेरि फोटो भिडियोहरू बनाउनु छ, तपाईँले यति धेरै लेन्स क्यामेरा बढी बोकेर दुई तिनवटा लेन्स बोकेर झोला बोकेर हिँड्नु त तपाईँले लेन्स चेन्ज गरेर अनि भिडियो बनाउने फोटो खिच्ने भन्ने कुरा चाहिँ एकदमै गाह्रो लाग्छ भने यो क्यामेराले तपाईँलाई त्यसको सपना सबै पुरा गरिदिन्छ, त्यो किसिमको एउटा तपाईँको चाहना पुरा गरिदिन्छ। र दोस्रो कुरा तपाईँको 20 फ्रेम पर सेकेन्ड भनेपछि तपाईँले एकदम हाई स्पिड फोटोग्राफी गर्न सक्नुहुनेछ। 20 मेगापिक्सल्स फोटो यो एकदमै राम्रो मेगापिक्सल्स हो होइन। त्यो भएको कारणले यसको लो लाइट पर्फर्मेन्स पनि एकदमै राम्रो छ। विशेष गरेर त्यस्ता मान्छेहरूको लागि यो क्यामेरा बनाइएको, सहजै पकेटमा बोकेर हिँड्न सक्ने, जसले पनि अलिकति खिचाउन त भन्दा प्रोफेसनली फोटो खिच्न सक्ने, भिडियो खिच्न सक्ने यसले सामर्थ्य राख्छ। यो क्यामेरा अहिलेसम्मकै सबैभन्दा फास्ट फोटो खिच्न सक्ने, एकै सेकेन्डमा धेरै फोटो खिच्न सक्ने क्यामेरा सोनीले बनाएको A9 camera हो। र यही क्यामेराको धेरै फिचरहरू यसमा छ। मतलब यो 20वटा फोटो खिच्छ एक सेकेन्डमा भने यसले पनि 20वटा खिच्न सक्ने क्षमता यो क्यामेरामा बनाएर ल्याएको छ। र यो क्यामेरा अहिलेसम्म मान्छेले यो क्यामेरालाई भनौँ न छिटो फोटो खिच्न सक्ने भनेर मानिरहेको थियो, जो चाहिँ अरू क्यामेराले खिच्दैन भने अब यसको इच्छा चाहिँ यो क्यामेराबाट पुरा हुनसक्छ। सेभेनमा चाहिँ के छ भने तपाईँको कतिपयले इन्स्टाग्रामहरूमा फोटो राख्दाखेरि जुन यो ल्यान्डस्केप लाग्दैन, त्यो भएर यसो गर्नु भने यो अटो टिल्ट हुन्छ। यो जुन भर्टिकल होराइजेन्टल हुन्थ्यो भने बनाउनु पर्थ्यो भिडियो एडिटिङ गरेर, तर अब चाहिँ यो किसिमको प्रविधि पनि यहाँनिर छ, यो फङ्सन पनि छ। र यसको डिजिटल जुन स्टेबलाइजेसन सिस्टम छ त्यो चाहिँ अत्यन्तै राम्रो छ भनेर भनेको छ, जुन चाहिँ पहिला RX6 मा थिएन। तपाईँले देखिरहनुभएको छ यो त्यसको दुईवटा कम्बिनेसनले यो क्यामेरा झन् नै स्टेबलाइज हुन्छ। र तपाईँले मलाई जहाँसम्म लाग्छ यसलाई अर्को गिम्बलको आवश्यक पर्दैन, किनभने इनबिल्ट जुन यसको गिम्बल छ, भनौँ न XX gimbal छ, त्यो र यो ग्रिपिङ एकदम फाइन छ। मैले देखिरहेको छु, हामीले एसेम्बल गर्दाखेरि कुनै कुनै गिम्बल र कुनै मोबाइलहरू मिलिरहेको हुँदैन। गिम्बल पक्रियो मोबाइल लिरिक लिरिक भइरहेको हुन्छ, मोबाइल लिरिक लिरिक हुन्छ, गिम्बल सानो या ठुलो भइरहेको हुन्छ। तर यो चाहिँ एकदमै एकदम स्विट, एकदमै भनौँ न एकदमै मजाको फिल भइरहेछ मलाई पक्रिँदाखेरि। यो क्यामेराभन्दा यो क्यामेरा झन्डै 3.5 गुणा महँगो पर्न आउँछ, तर यसले गर्ने कामभन्दा यसले धेरै राम्रो काम गरिरहेको छ, किनभने यसको 20 मेगापिक्सल्स, 20 फ्रेम पर सेकेन्ड। अझ यसले भिडियो, तपाईँलाई मैले अहिले एउटा कुरा भन्नै बिर्सेछु, अघि मैले एउटा रिपोर्ट गरेको थिएँ, जस्तो कि यो क्यामेरामा भएको स्लो मोसन फ्रेम पर सेकेन्डको कुरा गर्दा 240मा पनि खिच्न सक्नुहुनेछ, 480मा पनि खिच्न सक्नुहुनेछ, 960 फ्रेम पर सेकेन्डमा पनि खिच्न सक्नुहुनेछ। यो भनेको चाहिँ यो क्यामेरामा जम्मा 30p मात्रै छ, FPS मात्रै छ, 30 फ्रेम पर सेकेन्ड मात्रै यो क्यामेराले खिच्न सक्छ भने यो सानो क्यामेराले 960 फ्रेम पर सेकेन्ड भिडियो खिच्छ भनेपछि तपाईँले कति स्लो मोसन खिच्न सक्नुहुनेछ। यो यदि तपाईँलाई टेक्निकली नलेज हो भने तपाईँले बुझ्न सक्नुहुन्छ। यसमा यति धेरै फिचर भएको यो क्यामेरा अत्यन्तै इफेक्टिभ क्यामेरा हो, जसले तपाईँले स्लो मोसनमा यतिको तपाईँले देख्नुहुन्छ नि होइन, केही चिज काटेको एकदम स्लो मोसन देख्नुहुन्छ नि, यो क्यामेराले गर्न सक्छ। जबकि यो क्यामेराले गर्यो भने कस्तो हुन्छ, स्लो मोसन झिक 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 हुन्छ। तपाईँको 30p भनेको झिक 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 एक सेकेन्डमा 30वटा फ्रेम बनाउँछ यो क्यामेराले भने यसले एक सेकेन्डमा 960वटा फ्रेम बनाउँछ। तपाईँले 960वटा फ्रेमलाई कनेक्सन गर्नुहोस् यो टाइममा, यसको मतलब तपाईँले सार्प इमेज पाउनु सक्नुहुन्छ, भिडियो पाउनु सक्नुहुनेछ। र अर्को कुरा, यो क्यामेराले 4K video record गर्दाखेरि मलाई जहाँसम्म लाग्छ 25 मिनटभन्दा गर्न सक्दैन। अझ आउटडोरमा गऱ्यो भने त यो तातिएर त्यति धेरै पनि गर्न सक्दैन तातियो भने। तर यो क्यामेरामा अनलिमिटेड भनेको जति पनि तपाईँले 4K video record गर्न सक्नुहुन्छ भनेर भनिएको छ। फोटोको लागि तपाईँलाई कुनै प्रब्लम छैन, थिचेर बस्नुहोस्, भिडियो खिचिदिइरहन्छ ब्याट्री रहन्जेलसम्म। 60 मिनट यसले कन्टिन्यू 4K video खिच्छ भनेर भनिएको छ। यो चाहिँ सबैभन्दा अहिलेसम्म निक्लेको क्यामेरामा कुनै पनि डिएसएलआरमा भनौँ न, एसएलआर मिररलेसहरूले चाहिँ म्याक्सिमम् खिच्ने भनेको 35 मिनटसम्म हो, तर यसले 60 मिनट भिडियो उसको ब्याट्रीको क्यापेसिटी अनुसार कन्टिन्यू खिचिदिन्छ भनेर भनेको छ। त्यसैले यो क्यामेरा सम्भवतः तपाईँहरूलाई युजफुल हुनेछ, जसले फोटोग्राफीलाई मन पराउनुहुन्छ, जो यी यस्ता प्रोफेसनल क्यामेराहरू, लेन्स क्यामेरा दुनियाँ बोक्नुको झन्झट यो एउटा क्यामेराले तपाईँको सपना पुरा गर्नेछ भन्दै आदरणीय दर्शकवृन्दहरू धेरै धेरै धन्यवाद। र यो यन्त्रलोजीको यो RX7 क्यामेराको जानकारी तपाईँलाई दिन पाउँदा हामी अत्यन्तै खुसी छौँ र हामी फेरि पूर्ण रूपमा अरू अरू यन्त्रहरू बजारमा आएको खण्डमा फेरि लिएर आउनेछौँ। त्यतिका समयको लागि हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला र तपाईँलाई लागेको कुराहरू पनि कृपया प्लिज लेखिदिनु होला ताकि हामीलाई पनि अझै कुनै ऊर्जा मिलोस् भन्दै फिल भइरहेको छ। तपाईँलाई काम लाग्छ। लाइक सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद, नमस्ते। कहाँबाट आयो फेरि? हुनसक्छ सर, यो राखौँ न एकचोटि, रेकर्ड अफ गर्नु।